येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ येशू ख्रीष्टको अनुग्रहको विषयमा। है, साँच्चै नै प्रियहरू, उहाँको अनुग्रह आज हाम्रो जीवनमा नहुँदो हुँदा हामी जिउन सक्दैनौँ। है, उहाँको अनुग्रह तपाईँ र मेरो जीवनमा नहुँदो हुँदा हामी बाँच्न सक्दैनौँ। है, हामी बाँचेका छौँ उहाँको अनुग्रहले, हामी जीवन जिउन पाएका छौँ उहाँको अनुग्रहले। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँको अनुग्रह तपाईँ र मेरो जीवनमा अत्यन्तै बहुमूल्य कुरा छ। अनि यो समय नै अनुग्रहको समय हो, किनभने येशू ख्रीष्टले अनुग्रह र सत्यतालाई लिएर आउनुभयो। अनि यो समयमा उहाँले हरेक मानिसहरूको जीवनमा अनुग्रह गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि संसारमा हामी जति पनि मानिसहरू छौँ, हरेकको जीवनमा उहाँको अनुग्रह छ। अनि उहाँको अनुग्रहले हामीलाई जिउन दिएको छ, उहाँको अनुग्रहले हामीलाई स्वतन्त्र दिएको छ, उहाँको अनुग्रहले हामीलाई बाँच्न दिएको छ प्रियहरू। है, जब हामी येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयलाई हेर्छौँ, अनि त्यति बेला चाहिँ व्यवस्थाको समय थियो। अनि जब त्यति बेलाको समयका मानिसहरूले पाप गर्दथे, अनि पापको खातिर उनीहरू मर्न पर्दथ्यो। है, उनीहरू जीवन जिउन पाउने थिएनन् प्रियहरू। सानो कुनै एउटा गल्ती उनीहरूले गरे भने, परमेश्वरको विरुद्धमा पाप गरे भने उनीहरूले चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। है, कुनै व्यक्ति चाहिँ पापी छ भने त्यो पापीलाई के गर्थे त? मार्दथे प्रियहरू। तर आज संसारमा धेरै पापी भए तापनि हैन, परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ। यसको मतलब परमेश्वरले पाप चाहनुहुन्न, हैन। परमेश्वरले कुनै पनि मानिस चाहिँ पापतिर लागेको, हैन, पाप कार्यमा जीवन जिएको उहाँ चाहनुहुन्न। तर उहाँले पापीलाई चाहिँ माया गर्नुहुन्छ। उहाँकै स्वरूप र समानतामा बनाएको व्यक्तिलाई चाहिँ उहाँले माया गर्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँको अनुग्रह कति महत्त्वपूर्ण कुरा छ, कति बहुमूल्य कुरा छ, कति शक्तिशाली कुरा छ, त्यो हामी वर्णन गरेर त गर्न सक्दैनौँ, तर पनि हामी केही कुरालाई आज हामी उहाँको वचनबाट हामी हेर्नेछौँ। है, पहिलाको समयमा कस्तो थियो त अनि अहिलेको समयमा कस्तो छ भन्ने कुराहरूलाई। जब व्यवस्थाको समय थियो, मानिसले जब पाप गर्दथ्यो अनि उसलाई चाहिँ मार्दथे। है, अनि यो कुरा हामी व्यवस्थाको पुस्तक 17 अध्यायको 6 र 7 पढ्यौँ भने यसरी लेखिएको छ, मारिने व्यक्तिलाई 2 वा 3 साक्षीको गवाहीमा मात्रै मार्नु, एउटै साक्षीको गवाहीमा कसैले नमार्नु। त्यसलाई मार्न साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्, त्यसपछि अरू मानिसहरूले हात उठाउन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टतालाई खत्तम गर्नुपर्छ। हेर्नुहोस् त, यहाँ के कुरा बताइएको छ भने कुनै पनि मानिसले दुष्ट काम गर्छ, कुनै पनि मानिसले पाप कार्य गर्छ भने त्यो पाप कार्य हटाउनलाई अथवा त्यो इजरायलको समूहबाट नै त्यो दुष्ट कामहरू हटाउनलाई अथवा मानिसको समूहबाट नै पापलाई चाहिँ नाश गर्नका लागि पहिलाको समयमा कस्तो चलन थियो भन्दाखेरि मान्छेलाई नै मार्ने चलन थियो प्रियहरू। है, दुष्टतालाई हटाउनका लागि जसले दुष्ट काम गर्यो त्यसलाई नै मार्ने त्यस्तो प्रथा थियो, त्यस्तो नियम थियो। अनि यसैको 12 पदमा गएर हेऱ्यौँ भने पनि के पाउँछ भने, सेकी गरेर त्यहाँ परमप्रभु तिमीहरूका परमेश्वरको सेवामा उपस्थित रहने पुजारी वा न्यायकर्ताको अपमान गर्ने मानिसलाई तिमीहरूले मार्नु। तिमीहरूले यसरी इजरायलबाट खराबीलाई खत्तम गर्नुपर्छ। हेर्नुहोस् त, इजरायलबाट के गर्नुपर्छ? खराबीलाई खत्तम गर्नुपर्छ। है, मैले यहाँबाट बताउन चाहेको र वचनले भनेको कुरा के छ भने प्रियहरू, दुष्ट कुराहरूलाई हटाउनका लागि, हैन, पाप कार्यहरूको अन्त्य गर्नका लागि, खराबीहरूलाई अन्त्य गर्नका लागि, हैन, इजरायलको समूहमा परमेश्वरको मानिसको बीचमा कुनै पनि पाप कार्यहरू नभेटिनका लागि, दुष्ट र खराब कामहरू नहुनका लागि जसले खराब काम गर्थ्यो नि प्रिय, त्यसलाई नै मार्दथे के त्यति बेला। है, जसले पाप गर्दथ्यो त्यसलाई चाहिँ ढुङ्गाले हानेर मारिहाल्ने चलन थियो। अनि त्यसरी चाहिँ दुष्टतालाई अन्त्य गर्ने उनीहरूको योजना, उनीहरूको सोच, उनीहरूको रीति प्रथा यस किसिमको थियो। तर जब येशू ख्रीष्ट आउनु भएपछि चाहिँ यो कुराहरू हामी भेट्दैनौँ। है, यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा हामी हेऱ्यौँ भने त्यहाँ के कुरा भेट्छौँ भने येशू ख्रीष्ट आउनुभयो अनुग्रह र सत्यता लिएर।
अनि हामी कोरिन्थीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने जसले सत्य थाहा पाउँछ अनि सत्यले चाहिँ स्वतन्त्र दिन्छ भनेर बताइएको छ। अनि यूहन्नाकै पुस्तक 14:12 चाहिँ जीवन दिने सत्य बाटो म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ प्रियहरू। यस कारणले गर्दाखेरि उहाँले के लिएर आउनुभयो भन्दाखेरि अनुग्रह लिएर आउनुभयो। अनि आज उहाँको अनुग्रहले हामीलाई जिउन दिएको छ, उहाँको अनुग्रहले हामीलाई बचाएको छ, उहाँको अनुग्रहले हामीलाई थामेको छ, उहाँको अनुग्रहले हामीलाई स्वतन्त्र भएर जीवन जिउन दिएको छ प्रियहरू। अनि यसको मतलब मैले यसो भन्दै गर्दाखेरि उहाँले कुनै पनि पाप होइन, ठुलो पाप होस् या सानो पाप होस्, कुनै पनि पाप चाहनुहुन्न, कुनै पनि खराबी चाहनुहुन्न, कुनै पनि दुष्ट कुरा चाहनुहुन्न, तर पापीलाई चाहिँ उहाँले माया गर्नुहुन्छ है। त्यसको जीवनमा भएको सबै पापहरूलाई धोएर पखालेर अनि त्यसलाई एउटा सुन्दर व्यक्ति बनाउन चाहिँ उहाँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ पनि आफ्नो जीवनमा होइन, म त परमेश्वरको सामु जान योग्यको छैन, म त पापी हुँ, म अधर्मी हुँ, म योग्यको व्यक्ति होइन, म चाहिँ अयोग्य छु, म दुर्बल छु, म खराब छु, म दुष्ट छु भनेर तपाईँले आफूले आफूलाई दोषै राख्नुभएको छ भने आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, मेरो पुत्रको रगतद्वारा मैले तँलाई धोएको छु, मेरो पुत्रको रगतद्वारा मैले तँलाई पवित्र पारेको छु, मैले तँलाई सिद्ध पारेको छु। त आफ्नो कोसिस र बलले त सिद्ध हुन सक्दैनस्, तर मैले तँलाई सिद्ध पारेको छु, मैले तँलाई धोएको छु। तेरो पापहरू सिन्दुरे रङका भए तापनि, ती अनि गाढा राता रङका भए तापनि त्यसलाई धोएर पखालेर हिउँ जस्तै सेता, उन जस्तै सुकिला तुल्याएको छु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यस कारणले प्रियहरू, आज येशू ख्रीष्टको चाहना भनेको यही नै हो कि पापी मरेको होइन, तर पापलाई मारेको उहाँ इच्छा गर्नुहुन्छ है। जस्तै उदाहरणको लागि कुनै पनि व्यक्तिले पाप कार्य गर्छ भने येशू यो चाहनुहुन्छ कि त्यो पापी व्यक्ति मरेको चाहनुहुन्न, तर त्यो व्यक्तिले त्यो पापलाई मारेको चाहिँ चाहनुहुन्छ। कलासीको पुस्तक 3 अध्यायको 5 पदले भन्छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभाव कुराहरू छन् तिनलाई मार। हेर्नुहोस् त, संसारको स्वभावका कुराहरू, पापी स्वभावका कुराहरूलाई मार भन्छ। पहिलाको समयमा चाहिँ जसले पाप गर्थे त्यो व्यक्तिलाई नै मार्दथे भने अहिले चाहिँ व्यक्ति मर्नु पर्दैन, तर ती व्यक्तिले चाहिँ पापी स्वभावलाई मार्नु चाहिँ आवश्यक छ। अनि जब यसो गर्दछौँ हामी झन् परमेश्वरको नजिक र प्रिय छोराछोरी भएर हामी जीवन जिउन सक्दछौँ। यस कारणले प्रियहरू, येशूको अनुग्रहले आज तपाईँलाई के भन्छ भने तपाईँ मर्नु पर्दैन अथवा कुनै पनि पापी व्यक्ति मर्नु पर्दैन, तर पापी व्यक्तिले आफ्नो पापलाई चाहिँ मार्नु आवश्यक छ भनेर भन्दछ है। 5 पद म फेरि पढ्न चाहन्छु, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यी सबै कुरालाई चाहिँ उहाँको वचनले भन्छ मार। पहिला व्यभिचार गर्ने मानिसलाई मार्दथे होइन, पहिला अशुद्धता व्यक्तिहरूलाई मार्दथे, अनि कामुकतामा, खराब इच्छामा, दुष्टता कुराले भरिएका व्यक्तिलाई नै मार्ने चलन थियो अनि व्यक्ति स्वयं मर्नु पर्दथ्यो। तर प्रियहरू, अहिले येशूको अनुग्रहले तपाईँ र मलाई बचाएको छ, तपाईँको जीवनलाई अनि हाम्रो सबैको जीवनलाई के गरेको छ, थामेको छ, अँगालेको छ। अनि यसको मतलब यही नै हो कि पापी व्यक्ति मर्नु पर्दैन, तर त्यसको पाप चाहिँ मर्नु अथवा त्यसको पाप चाहिँ मार्नु आवश्यक छ। हालेलुया। अनि दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ पनि घटना पाउँछौँ कि जहाँ तेरो दुर्बलता छ त्यहाँ नै मेरो अनुग्रह चाहिँ सिद्ध भएर आएको छ भनेर उहाँले बताउनु भएको छ। पहिलाको समयमा जब मोशाले होइन एउटा पोथ्रामा चाहिँ बत्ती अथवा आगो बलिरहेको उनले देखेका थिए, अनि जब त्यसको नजिक उनी गइराखेका थिए अनि परमेश्वरले भन्नुभयो, त यस ठाउँमा नआइज, यो भूमि चाहिँ पवित्र हो, तैँले तेरो जुत्ता फुकाल भनेर परमेश्वरले भन्नुभएको थियो। तर येशू ख्रीष्टले अहिले भन्नुहुन्छ कि प्रियहरू, त जस्तो छस् त्यस्तै अवस्थामा आउन सक्दछस्, म तँलाई धुनेछु, म तँलाई पखाल्छु, तेरो सबै अनि दरिद्रताको घुरानबाट अनि तेरो सबै फोहोर अवस्थाबाट, पापी स्वभावबाट होइन, तेरो सबै नीच कुराहरूबाट म तँलाई उठाइकन, धोएर सफा पारिकन म तँलाई राजकुमारको स्थानमा बसाउने छु उहाँले भन्नुभएको छ। यस कारणले अनि परमेश्वर पिताले चाहिँ पुत्रको हक अनि त्यो अधिकार दिनुभएको छ है। गलातीको पुस्तक 4:7 पदमा हामी उहाँको सन्तान हौँ र उत्तराधिकारी हौँ भनेर बताइएको छ है। अनि यूहन्ना 1:12 पनि हामी यो कुरा पाउँछौँ, जसले उहाँलाई ग्रहण गर्छ र विश्वास गर्छ त्यसले उहाँको सन्तान हुने अधिकार पाएको छ भनेर भन्छ। अनि हिब्रूको पुस्तक 4 अध्यायको 16 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ के कुरा पाउँछ भने तिमीहरूलाई जे कुराको खाँचो पर्छ अनि साहससँग नडराइकन उहाँको अनुग्रहको सिंहासन नजिक जान सक्छौ र उहाँबाट तिमीहरूले कृपा पाउन सक्छौ, सहायता पाउन सक्छौ भनेर उहाँको वचनले भनेको छ है। पहिलाको समयमा उहाँको सामु जानका लागि, उहाँको नजिक जानका लागि धेरै डराउनु पर्दथ्यो, पवित्र भएर जान पर्थ्यो। तर अहिले चाहिँ उहाँको अनुग्रहको सामु चाहिँ हामी जस्तो छौँ त्यस्तै जान सक्दछौँ। अनि हामी दोषी छौँ, पापी छौँ, अधर्मी छौँ, नालायक छौँ भने उहाँको रगतले आज हामीले के गर्नुहुन्छ? धुनुहुन्छ, पखाल्नुहुन्छ, सफा शुद्ध योग्यको तुल्याउनुहुन्छ। अनि तपाईँले मलाई के गर्नुहुन्छ? उहाँको नजिकै भएको चाहनुहुन्छ। अनि उहाँको नजिक उहाँले के गर्नुहुन्छ? बसाल्नुहुन्छ। उहाँको स्थानमा, राजकीय स्थानमा, उच्च स्थानमा उहाँले तपाईँले मलाई राख्नुभएको छ प्रियहरू है। एकजना हामी व्यभिचारी स्त्री भेट्टाउँछौँ अनि त्यो स्त्रीको विषयमा पनि येशू ख्रीष्टले भन्नुभएको छ, के तँलाई अरू मानिसहरूले दण्ड दिएन? अनि त्यो स्त्रीले भन्छ, अह, मलाई कसैले पनि दण्ड दिएन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म पनि तिमीलाई दण्ड दिन, जाऊ र फेरि पाप नगर। यसको मतलब येशू ख्रीष्टले पाप नगरेको चाहिँ चाहनुहुन्छ हैन। पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ, पापलाई चाहिँ उहाँले पटक्कै मन पराउनुहुन्न, तर पापीलाई चाहिँ उहाँले मन पराउनुहुन्छ, पापीलाई चाहिँ उहाँले अँगाल्नुहुन्छ। अनि पापीलाई चाहिँ धोएर सफा पारेर शुद्ध तुल्याएर योग्यको बनाउन चाहिँ उहाँ चाहिँ एकदमै इच्छा गर्नुहुन्छ प्रियहरू। यस कारणले आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु कि उहाँको अनुग्रह अति नै बहुमूल्य छ, कि उहाँको अनुग्रहले आज तपाईँलाई जिउन दिएको छ, उहाँको अनुग्रहले तपाईँलाई थामेको छ, उहाँको अनुग्रहले तपाईँको पापलाई अधर्मलाई धोएर मेटाएर तपाईँलाई धर्मी अनि योग्यको बनाएको छ हैन। पहिलाको समयमा येशू आउनुभन्दा अगाडि चाहिँ पापी व्यक्ति मर्नु पर्दथ्यो भने अहिले पापी व्यक्ति मर्नु पर्दैन, तर पापलाई मारे पुग्छ प्रियहरू। पापलाई मार्नु चाहिँ आवश्यक छ। यति भयो भने येशू चाहिँ हाम्रो जीवनदेखि धेरै नै खुसी हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, पहिलाको समय र अहिलेको समयमा धेरै नै फरक छ है। त्यस कारणले उहाँको अनुग्रहले तपाईँ र मलाई जिउन सिकाएको छ, बाँच्ने अधिकार दिएको छ। अनि पहिलो यूहन्नाको पुस्तकले भन्छ कि जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग पुत्र छैन त्यससँग जीवन छैन भनेर उहाँले बताउनु भएको छ। यस कारणले जसको जीवनमा पुत्र हुनुहुन्छ त्यससँग साँच्ची नै के छ त? जीवन छ। त्यससँग उहाँको अनुग्रह छ, उहाँको सहायता छ। अनि उहाँको अनुग्रहले के गर्छ? बचाउँछ प्रियहरू। उहाँको अनुग्रहले के गर्छ? थाम्दछ, सम्हाल्छ, योग्यको तुल्याउँछ, धर्मी तुल्याउँछ प्रियहरू। वाह, हेर्नुहोस् त, उहाँको अनुग्रह कति बहुमूल्य छ, कति शक्तिशाली छ। नालायक र नरक जान योग्यको व्यक्तिहरूलाई उहाँको रगतले धोएर, पखालेर, सफा र शुद्ध तुल्याएर उहाँले आफ्नै स्थानमा बसाल्नु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँले तपाईँ, मलाई अनि सबै व्यक्तिहरूलाई उहाँले धेरै माया गर्नुभएको छ, धेरै प्रेम गर्नुभएको छ। अनि जब हामी उहाँको प्रेमलाई बुझेर हामी अगाडि बढ्छौँ, अनि उहाँको अनुग्रहले तपाईँ र मलाई बचाउँछ, धर्मी तुल्याउँछ, अनि उहाँको सन्तान हुने अधिकार दिएको छ। अनि हामी उहाँसँगै सदा सर्वदा शान्तिमा, आनन्दमा, ढुक्कसँग आनन्दले रहन सक्दछौँ प्रियहरू। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।